नमस्कार। अहिले विश्व महामारी कोभिड-19ले सबै क्षेत्रलाई ग्रस्त बनाइरहेको बेला शिक्षा क्षेत्रलाई पनि उत्तिकै ग्रसित छ। यसमा कुनै एउटा विद्यालयको शिक्षिकाले आफ्ना साना बच्चा बाबु नानीहरूलाई कसरी चाहिँ अध्यापन गराइराख्नु भएको छ भनेर मैले उहाँको एउटा कार्यकक्षमा आएर सानो मैले एउटा भिडियो बनाउने जमर्को गरिरहेको छु। यो उहाँको यहाँ अनलाइन पढाइ यो ल्यापटपबाट गर्नुहुन्छ। सम्भवतः यो ल्यापटप पनि स्कुलले नै उपलब्ध गराएको हो यो। अनि केही सामानहरूको लागि यहाँ स्पिकर राख्नु भएको छ। आवश्यक पर्यो भने आफूलाई केही नयाँ चिज खोल्नु पर्यो भने यहाँ यो अनलाइनमा पढाइ भइराख्दा यहाँ यो आइप्याडको पनि प्रयोग गर्नुहुन्छ। यहाँ मार्करहरू देख्न सक्नुहुन्छ, यहाँ डस्टर छ। साथसाथै यहाँ आफूलाई चाहिने यहाँ बुकहरू राख्नु भएको छ। यो कुर्सीमा बस्नुहुन्छ, यहाँ ल्यापटप चलाइराख्नुहुन्छ। नजिकै यहाँ बोर्ड पनि छ। बोर्डमा आफूले केही आर्ट गरेर यसमा कलरिङ गरेर आफ्ना साना नानी बाबुहरूलाई पढाउनुहुन्छ। अहिलेको यो वैकल्पिक शिक्षाको लागि यो उपयुक्त हुनसक्छ। यो बोर्ड हामीले यसरी देख्न सक्छौँ। सम्भवतः यो बोर्ड चाहिँ ठुलै छ। यो बोर्ड यो लगभग 3 फिट 4 फिट बाई 3 फिट होला मेरो विचारमा। यो 48 इन्ची बाई 36 इन्चीको हुनसक्छ। यो बोर्ड स्कुलले उपलब्ध गराएको हो। यसमा एकापट्टि मार्कर र अर्कोपट्टि चकले लेख्न सकिन्छ। अहिलेको चाहिँ यो वैकल्पिक शिक्षाको लागि एकदमै यो उपयुक्त हो झैँ लागेर मलाई चाहिँ यो सानो भिडियो बनाउन गएँ म। अब अहिले सरकारले पनि अनलाइन क्लास पढेकाहरूलाई मात्रै फी लिनु र नपढेकालाई नलिनु भनेको अवस्थामा आफूले पर्याप्त मात्रामा अनलाइन क्लासलाई अगाडि बढाएर अनि फी लिन सकिन्छ स्कुलले, तर आफूले क्वालिटीको अनलाइन क्लास दिन सक्नुपर्छ भन्ने मलाई लागेको छ। हुन्छ, हस्, धन्यवाद। आजलाई यति नै।